हेलो एभ्रिवान अनि नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो एउटा नयाँ भिडियोमा। अनि के भन्छ अरे, फेरि पनि म आज एक्लै आएको छु सिङ्गल मुकबाङ भिडियो लिएर। अहिले पनि फेरि नै ग्याप भयो है साथीहरू। ट्याक्क मैले अस्तिको भिडियो पोस्ट गरेको थिएँ नि, त्यसको भोलिपल्टबाट चाहिँ फेरि मेरो मुखैभरि घाउ आएछ कि यस्तोमा बल्ल हल्का सुक्यो। अनि त्यही भएर चाहिँ म फेरि पनि भिडियो बनाउँदैछु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भनेर। अनि मलाई बिर्सिनु भएको त छैन होला नि है। अनि आजको मेरो मुकबाङमा छ यो चाहिँ चिकन विङ्स, यो चाहिँ स्पाइसीवाला चिकन विङ्स। अनि त्यसपछि यो चाहिँ हो 2X current noodles, त्यो ब्ल्याकवाला प्याकेटको हुन्छ नि, यो पनि दुईवटा प्याकेटको हो। अनि त्यसपछि यहाँ ड्रिङ्कमा चाहिँ मैले चाहिँ आज चाहिँ स्प्राइट लिएको, थोरै थोरै भन्दाखेरि पनि अब एक गिलास है। ड्रिङ्कमा छ स्प्राइट। अनि त्यसपछि अब चाहिँ म ढिला नगरिकन खान सुरु गर्छु है साथीहरू। आज चाहिँ मेरो चाहिँ एकदमै सिम्पल, धेरै थरी थरीको छैन नि त है, यो एउटा मात्रै छ। अनि त्यसपछि अब चाहिँ म खान सुरु गर्छु। तपाईँहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला कति भन्ने है। अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भनेर, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ म खान सुरु गर्छु है। मेरो यो घाउको यो दामलाई चाहिँ प्लिज इग्नोर गरिदिनु होला है सकेसम्म। अनि मैले चाहिँ पङ्खा पनि लगाएको छु, एकदमै गर्मी छ अहिले चाहिँ। कति बज्यो भन्दाखेरि घडी लगाएको छैन। अहिले चाहिँ यस्तै 11:30 12 बजे कि मैले छोरीलाई स्कुल पुऱ्याएर आएर अनि यो पकाएर खानु लाग्दैछु। त्यही भएर 11:30 12 त बज्यो होला। ल मैले चाहिँ खाएँ है अब है। लामो समयपछि खाएर है क्या कस्तो पिरो भएको। यो घाउ आएदेखिबाट चाहिँ मैले पिरो चिजहरू चाहिँ खाएकै थिएन है। अनि यो हल्का सन्चो भएर अनि आज 2X खाऊँ न त करेन्ट भनेर लिएर आएको, पिरो हुन्छ फेरि। चिकन विङ्स मलाई चाहिँ यो भाग चाहिँ एकदमै मनपर्छ कि। यो चिकन विङ्स चाहिँ मैले चाहिँ फ्राई गरेर अनि ग्रेभी बनाएर, हल्का ग्रेभी बनाएर यसरी मिक्स गरिदिएको क्या, मोलिदिएको, चिल्ली ओइल राखिदिएर दामी भयो।
ओहो, कस्तो पिरो लाग्यो आज। घरमा लाग्यो। आजलाई मेरो मुकबाङ भिडियो यति नै। मलाई चाहिँ पिरो भएर एकदम गाह्रो भएको छ, झन् लास्ट लास्टमा त झन् योमा घाउमा लगाएर क्या कस्तो पिरो भयो क्या, अझ पनि पोल्दैछ। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। ल त यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट पनि बिदा लिन चाहन्छु म। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। See you, bye bye.